सर्वोच्च अदालतमा गइसकेपछि माननीय न्यायाधीशहरूले त्यो प्रमाण खोज्नुपर्ने हो कि होइन? गल्ती भयो कि त्यहाँ पनि? न्यायाधीशहरूबाट गल्ती हुँदैन भन्ने कुरा होइन। रवि लामिछानेको विरुद्ध सहकारी ठगीको प्रमाण त छँदै छैन, मुद्दा नै नक्कली छ। कुनै तथ्य प्रमाणले रवि लामिछानेलाई सहकारीको ठग प्रमाणित गर्न सकेको अवस्था छैन अथवा शङ्का व्यक्त गर्ने ठाउँ पनि छैन। त जुन आधारबाट जिल्ला उच्च हुँदै सर्वोच्च अदालतबाटै पनि थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने हदसम्मको आदेश हुन पुगेको छ। यो आदेशले रवि लामिछानेले भन्दै आएको म अदालतको न्यायप्रति विश्वास गर्छु, न्याय मरेको छैन भन्ने कुरामा म विश्वस्त छु भनेर भन्दै आएका थिए रवि लामिछानेले। सायद उनले अलिकति भाषा बदल्छन् कि अब। फौजदारी न्यायको सिद्धान्त भनेको दशौं अपराधीहरू छुटुन् तर एउटा पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्। जिल्ला र उच्चले गरेको आदेशको आधार भन्दा अलिकै फरक खालको छ सर्वोच्चको आदेश। 100% आशावादी थिएँ म। किन थिएँ भनेपछि मैले तपाईँलाई भने नि त, सुप्रिम सहकारीबाट तपाईँले 1 अर्ब रुपैयाँ कर्जा पाऊँ भनेर माग फारम भरेको प्रमाण पेश गरौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा एउटा चिर्कटो हल्लाइरहनु भएको थियो। 1 अर्ब रुपैयाँ पाऊँ भनेर सुप्रिम सहकारीमा रवि लामिछानेले माग फारम भरेको सक्कल कागज खै, फोटोकपी खै?
चिरपरिचित व्यक्तित्व, वरिष्ठ पत्रकार, राजनैतिक विश्लेषक, आफैमा अधिवक्ता समेत हुनुहुन्छ निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब हामी विभिन्न सन्दर्भमा कुराकानी गरिरहेका छौँ। एउटा सन्दर्भ लामो धेरै कुराकानी गरिसक्यो, धेरैवटा आयामबाट कुराकानी गरिसक्यो। रवि लामिछाने जो सहकारीसँग सम्बन्धित विषय घरि पक्राउ गरेको छ, घरि थुनेको छ, घरि धरोटीमा छोडेको छ, फेरि उच्चले थुन्न आदेश दिएको छ, फेरि अब यो सर्वोच्च अदालतसम्म पुगेर बन्दी प्रत्यक्षीकरणको रिट उहाँकी श्रीमतीले दायर गर्नुभएको थियो र फाइनल्ली हिजो एक खालको ढुकढुकी मान्छेको बढिराखेको थियो, के आउला आदेश, रवि लामिछाने छुट्छन् या फेरि सदर गर्दैन भन्ने कुरा हुँदाखेरि अन्तिममा उच्च अदालत तुलसीपुरले गरेको जे आदेश थियो त्यसैलाई निरन्तरता दिँदै रवि लामिछानेलाई थुनामै राख्ने कुरालाई सदर गरिदियो सर्वोच्च अदालतले। अब हजुर अधिवक्ता पनि यो विषयलाई एकदम नजिकबाट हेरेको, वरिष्ठ पत्रकार रवि लामिछानेलाई पनि नजिकबाट चिनेको व्यक्ति, समग्रमा जसरी आयो आदेश त्यो पूर्ण पाठ पनि तपाईँले हेरिसक्नु भएको छ, कस्तो लाग्यो अथवा एउटा अपेक्षित थियो कि अलि अनपेक्षित ढङ्गले आयो कि? हजुरसँगै कुराकानीको म स्मरण गर्छु अघिल्लोचोटि सायद गीता शर्मा यस्तै के नामको नजिरमा हजुरले मलाई भन्नुभएको थियो कि त्यो नजिरले पनि रवि लामिछाने छुट्छन्, समान प्रकृतिको मुद्दामा सर्वोच्चले छोडिसके पछाडि सर्वोच्चबाट रवि लामिछाने आरामले छुट्छन् भन्ने अनुमान विश्लेषण हजुरको पनि थियो, त्यो पनि के कसो रह्यो, कस्तो के छ हजुरको प्रतिक्रिया यसमा?
हैन, अब अदालती प्रक्रियाबाट सर्वोच्च अदालतको आदेश भइसकेपछि यो अन्तिम आदेश हो। यसको विरुद्ध पुनरावेदनमा जाने बाटो छैन। त्यसले गर्दा अब यो आदेश पनि बेरितको भयो भन्ने ठाउँ पनि देखिन्न। अब बेरितको भयो भने पनि जाने कहाँ त, स्वीकार गर्नुको विकल्प छैन रवि लामिछानेको लागि अथवा छविलाल जोशीको लागि पनि, दुवैजनाको लागि यो निर्विकल्प आदेश हो अहिलेको। अब जिल्ला अदालत र उच्च अदालतसम्मको आदेश बेरितको भयो, खारेज गरी मलाई यो सुविधा दिउँ भनेर माग गर्दै सर्वोच्च अदालतमा कानुनले नै 73 नम्बर भनेर जो व्यवस्था गरेका छ, अदालती बन्दोबस्तको 73 नम्बरले सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउने अथवा त्यो 73 नम्बरको निवेदन भन्ने चलन छ, त्यो निवेदन अनुसार अगाडि बढ्न सक्ने ठाउँ छ।
हजुर।
अब त्यो टुङ्ग्यो। अब त्यो ठाउँ हुँदासम्म मैले भनेको थिएँ, गीता शर्माको नजिर पेश गरेका थिएँ मैले, सर्वोच्च अदालतबाटै भएको फैसला थियो। कस्तो अवस्थाको सहकारी ठगी हुन्छ, सङ्गठित अपराध हुन्छ अथवा त्यसैसँग जोडेर सम्पत्ति शुद्धिकरणको अपराध हुन्छ भन्ने बारेमा मैले चर्चा गरेका थिएँ। अब यो रवि लामिछानेको हकमा प्रत्येक मुद्दाहरू नयाँ हुन्छन् सर्वोच्च अदालतको लागि। सर्वोच्च अदालतले गरेको यो रवि लामिछाने र छविलाल जोशीको हकमा जो निर्णय भयो, यो निर्णय नजिर हो, फेरि मातहतका अदालतहरूको लागि नजिर बन्छ। यो नजिरको आधारमा मातहतका अदालतहरूले अब आदेश गर्नुपर्ने हुन्छ। मैले त्यसकारण उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट आदेश हुँदै गर्दा गीता शर्माले यो सम्मको सुविधा पाएकी छिन्, सर्वोच्चले यस्तो निर्णय गरेका छ, त्यसकारण रवि लामिछानेको विरुद्ध कुनै पनि हालतमा सहकारी ठगीको निर्णय लागू हुन सक्दैन। उनलाई जे आदेश गर्यो उच्च अदालतले, त्यो उच्च अदालतको आदेश बेरितको छ, त्यो बदरभागी छ भनेर मैले विश्लेषण गर्ने गरेका थिएँ पहिले। अब सर्वोच्च अदालतले आदेश गरिसकेपछि अब यो बेरितको छ भनेर पनि केही अर्थ लाग्दैन। तर एउटा गम्भीर विषय के हो भनेपछि सर्वोच्च अदालतका न्यायाधीश द्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकाल दुईजना न्यायाधीशहरूले जाहेरवालाको तर्फबाट बहसमा उपस्थित हुनुभएका सरकारी वकिलहरू र अरू निजी वकिलहरू पनि हुनुहुन्थ्यो दुईजना, उहाँहरूलाई जो प्रश्न गर्नुभएको छ अरूलाई भन्दा बढी सरकारी वकिललाई, न्यायाधीशहरूको प्रश्नबाटै स्पष्ट हुन्छ कि रवि लामिछाने विरुद्धको उजुरी नै गलत छ भन्ने बुझाइ न्यायाधीशहरूको पनि छ, प्रष्ट छ।
सुवेदी, बालकृष्ण ढकाल,
उहाँहरूको जो क्रस क्वेसन बहसको दौरानमा तपाईँले पनि सुन्नुभयो, मैले त विश्लेषणै गरेका थिएँ कि सहकारी सञ्चालकको भूमिकामा रवि र छवि प्रत्यक्ष रूपमा संलग्न छन्, सरकारी वकिलले छन् भन्न सक्ने ठाउँ नै छैन, छैनन्। अनि सहकारी सञ्चालक रवि लामिछानेलाई पक्राउ गर्न नसकेको कारणले रवि र छविलाई पक्राउ गरिएको हो, न्यायाधीशको प्रश्न थियो सरकारी वकिललाई। रवि पनि खोजीको सूचीमै छन् भन्ने जवाब सरकारी वकिलको तर्फबाट आएको थियो।
जीबी।
जीबी पनि खोजीकै सूचीमा छन् भनेर सरकारी वकिलले बोलेका थिए। त त्यसपछि न्यायाधीशको अर्को महत्त्वपूर्ण प्रश्न थियो, त्यो सहकारीबाट जुन सहकारीको सन्दर्भमा त्यहाँ बहस चलिरहेको थियो, सुप्रिम सहकारी रूपन्देहीको सुप्रिम सहकारीबाट रवि लामिछानेले र छविलाल जोशीले गोर्खा मिडिया प्रालीमा रकम लगेको केही तथ्य प्रमाण छ? त्यो पनि छैन, देखाउन सकेको त पाइएन सरकारी वकिलले। यस्ता लगभग 7वटा जति प्रश्नहरू सरकारी वकिलहरूलाई न्यायाधीशहरूको तर्फबाट सोधिएको थियो। त कुनै पनि प्रश्नको जवाब सरकारी वकिलहरूबाट चित्त बुझ्दो ढङ्गले आइरहेको थिएन। त्यसकारण आम रूपमा सबैको दृष्टिकोण के बनेको थियो भनेपछि पक्कै पनि रवि लामिछानेले उन्मुक्ति पाउँछन्, सर्वोच्च अदालतबाट एउटा नयाँ मान्यता स्थापित हुन्छ र सहकारी ठगी सम्बन्धमा र सहकारीसँग जोडिएको सङ्गठित अपराध सम्बन्धमा एउटा नयाँ नजिर कायम हुन्छ भन्ने आशा जताततै पलाएको थियो। तर न्यायाधीशहरूले आदेश गर्ने बेलामा फरक तरिकाले आदेश गरिदिनु भयो, सकियो। अब यो आदेश भइसकेपछि अब यो जतिसुकै तपाईँ हामीले न्यायाधीशहरूले गलत आदेश गर्नुभयो भनेर भनौँ भने पनि त्यसलाई उल्टाउने ठाउँ नै छैन, त्यो पुनरावलोकन
असहमत हुन सकिएला तर अस्वीकार गर्न सकिँदैन।
अस्वीकार गर्न सकिएन। अब जहाँसम्म असहमति जनाउने कुरा हामीले विश्लेषण गर्दाखेरि सबभन्दा मुख्य कुरा हो रवि लामिछानेको विरुद्ध सहकारी ठगीको प्रमाण त छँदै छैन, मुद्दा नै नक्कली छ। मैले त बारम्बार विश्लेषण गरिराखेको छु,
यही कुरा भनिरहनु भएको छ हजुरले, पटक पटक भन्नुभएको छ।
मेरो यो विश्लेषणबाट म विचलित छैन, म स्पष्ट रूपमा अडानमै छु। कुनै तथ्य प्रमाणले रवि लामिछानेलाई सहकारीको ठग प्रमाणित गर्न सकेको अवस्था छैन अथवा शङ्का व्यक्त गर्ने ठाउँ पनि छैन। त जुन आधारबाट जिल्ला उच्च हुँदै सर्वोच्च अदालतबाटै पनि थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने हदसम्मको आदेश हुन पुगेको छ। यो आदेशले रवि लामिछानेले भन्दै आएको म अदालतको न्यायप्रति विश्वास गर्छु, न्याय मरेको छैन भन्ने कुरामा म विश्वस्त छु भनेर भन्दै आएका थिए रवि लामिछानेले। सायद उनले अलिकति भाषा बदल्छन् कि अब भन्ने त्यो पनि सन्तासको अवस्था चाहिँ भयो। कुनै पनि मैले बारम्बार चर्चा गर्दै आएको छु, तपाईँको फौजदारी न्यायको सर्वमान्य सिद्धान्त सर्वमान्य संसारव्यापी रूपमा प्रत्येक न्यायालयहरूलाई फौजदारी न्यायको सिद्धान्त भनेर पढाइन्छ। मैले विद्यार्थी कालमा पढेको कानुन पढ्दाखेरि त्यो फौजदारी न्यायको सिद्धान्त भनेको दशौं अपराधीहरू छुटुन् तर एउटा पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्, यो प्रश्न छ। तत्काल प्राप्त प्रमाणहरूको आधारमा रवि लामिछाने निर्दोष छन् भन्न मिल्ने ठाउँ देखिएन। सर्वोच्च अदालतबाट हिजो भएको आदेशको अन्तिम बुँदा 9वटा बुँदाहरू आधार लिएको छ। ती आधारहरूमध्येमा अब एउटा सबभन्दा 2 करोडको कर्जाको कुरो ल्याइएको छ। रवि लामिछानेको नाममा कर्जा निकासा भएको, रवि लामिछानेको नाममा कर्जा निकासा भएको कुनै व्यक्तिको नाममा कर्जा निकासा हुनलाई सम्बन्धित व्यक्तिको दस्तखत चाहिन्न र? चाहियो नि त। अदालत, सर्वोच्च अदालतबाट भएको आदेशको आधार एउटा त्यो पनि छ। तथापि जिल्ला र उच्चले गरेको आदेशको आधार भन्दा अलिकै फरक खालको छ सर्वोच्चको आदेश। जिल्ला र उच्चको आदेशमा जाहेरवालाहरूको किटानी जाहेरी भनिएको छ। अब जाहेरवाला 4जना जाहेरवालाहरूले जाहेरी नै फिर्ता लिइसकेको वक्तव्य दिएका छन्। एक किसिमबाट रवि लामिछानेको विरुद्ध हामीले उजुरी नै गरेका होइनौँ भनेर जाहेरवालाहरू खुला रूपमा सार्वजनिक हुनु भनेको रवि लामिछाने निर्दोष छन् भन्ने एउटा अर्को प्रमाण पनि त हो नि। सर्वोच्च अदालतले यो यो कारणले दोषी छन् भनेको कुरालाई एक एक बुँदाको आधारमा खण्डन गर्न सकिन्छ। यो यो कारणले रवि लामिछाने निर्दोष छन् भन्न सकिन्छ त त्यसको कुनै औचित्य नै छैन। फेरि अब औचित्य छैन, किनभने सर्वोच्चको आदेश भइसकेपछि पालन गर्नुपर्ने सर्वोच्च न्यायिक निकाय हो, पालन गर्नुपर्ने बाध्यता हुन्छ।
त्यो एउटा बाध्यता छ। त्यसो अब यसरी बुझौँ, सुप्रिम यो त 5वटा सहकारीको विषय छ, खालि अहिले सुप्रिमको विषय हो, अरू अरू तत्त अदालतमा पनि विषय चलिराखेको छ, एउटा कुरा भयो।
सर्वोच्चले आदेश गरेको, सर्वोच्चले हिजो गरेको आदेश भनेको सुप्रिमको सवालमा मात्रै हो।
सुप्रिमको सवालमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाकोबाट जे त्यहाँको रूपन्देही जिल्ला अदालतले आदेश गर्यो त्यसलाई चाहिँ नि उच्च अदालतले उल्टाइदियो। रूपन्देही जिल्ला अदालतबाट त उनी धरौटीमा रिहा भएका थिए नि, त्यो कुरालाई उच्चले उल्टाइदियो र त्यो उल्ट्याउने निर्णय चाहिँ सर्वोच्च अदालतले ठिक छ, उसलाई थुनामै राखेर बाँकी प्रक्रिया अगाडि बढाउनु भनिदियो होइन त।
1 करोड रुपियाँ। त्यही हो, त्यही हो, त्यही।
अब हार गुहार गर्न जाने बाँकी ठाउँ कहीँ पनि छैन, सकियो अब।
छैन छैन छैन,
मतलब अब थुनामै रहेर बाँकी मुद्दाको पूर्वपक्षी गर्नुभन्दा दोस्रो विकल्प रवि लामिछानेसँग देखेन होइन त।
त्यति हो। अब रूपन्देही यो सुप्रिम सहकारीको सवालमा रूपन्देही जिल्ला अदालतले फैसला नगर्दासम्म, फैसला गरेर त्यति बेला रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई सफाई पनि दिन सक्छ। उदाहरण छन् नि तपाईँको काठमाडौँ जिल्ला अदालतमा हाम्रो कृष्णबहादुर महराको विरुद्धमा एउटा महिलासँगको सम्बन्धको सवालमा जबरजस्तीको आरोप लागेको थियो। उहाँ थुनामा पनि पर्नुभयो, पूर्वपक्षको लागि पनि थुनामा जानुभयो। तर जाहेरवालीले मलाई अरू कसैले बहकाएर अरू कसैले निर्देशित गरेर मात्रै मैले महराजीको विरुद्धमा उजुरी गरेकी हुँ, उहाँले त्यस्तो अपराध गर्नुभएको होइन जुन आरोप मैले लगाएर जाहेरी दिएकी छु भनेर आफूलाई सार्वजनिक गरिन्, अदालतमै आएर बयान पनि दिइन् उनले। तैपनि न्यायिक प्रक्रिया जिल्ला अदालतको फैसलासम्म कुर्नै पर्यो। उनले त्यो निवेदन दिँदैमा कृष्णबहादुर महरा चोखो भएको भनेर निस्किन पाउनु भएन। कानुनी प्रक्रिया अनुसार जिल्ला अदालत काठमाडौँले फैसला गर्नै पर्यो। फैसला गर्दा कृष्णबहादुर महरालाई निर्दोष ठहर गर्यो। निर्दोष ठहर गरेपछि कृष्णबहादुर महरा जेल मुक्त हुनुभयो, सजाय मुक्त पनि हुनुभयो, निर्दोष पनि बनिसक्नुभयो। उहाँलाई राजनीतिक क्रियाकलाप गर्ने छुट पनि भयो। त्यसपछि ती गतिविधिहरू छन्। अब त्यही परिस्थितिको सुविधा भोलि रवि लामिछानेले पनि पाउन सक्नुहुन्छ, त्यो ठुलो कुरो होइन।
त्यो त भोलिको कुरा भयो। भनेको अहिलेको लागि चाहिँ अब कम्तीमा जिल्ला अदालत रूपन्देहीले अन्तिम फैसला नगर्ने बेलासम्म रवि लामिछाने बाहिर निस्किन त पाएनन् नि त। एउटा अन्तिम आशा थियो नि त राजसभाका मान्छेहरूलाई, कतै सर्वोच्च अदालतबाट चाहिँ छुट्छन् कि होइन।
पाउनुहुन्न। होइन,
हिजो त्यो भिड हेर्नु न, सर्वोच्च अदालत अगाडिको भिड हेर्नु, उता रूपन्देही जिल्ला अदालत अगाडि पनि उहाँका समर्थकहरू भिड थियो, किनकि रवि लामिछाने हिजो छुट्छन् कि भन्ने आशा अलि बढी राजसभाका मान्छेले राखेको देखियो क्या।
मलाई लागेको आशा मात्रै होइन, म त 100% आशावादी थिएँ, 100% आशावादी थिएँ म।
तपाईँ आफै पनि आशावादी हुनुहुन्थ्यो।
किन थिएँ भनेपछि मैले तपाईँलाई भने नि त, सुप्रिम सहकारीबाट तपाईँले 1 अर्ब रुपैयाँ कर्जा पाऊँ भनेर माग फारम भरेको प्रमाण पेश गरौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा एउटा चिर्कटो हल्लाइरहनु भएको थियो। 1 अर्ब रुपैयाँ भन्नुभएको छ उहाँले। भिडियो अहिले पनि भाइरल छ, सुरक्षित छ प्रतिनिधि सभामा। खोइ त त्यो 1 अर्ब रुपैयाँ पाऊँ भनेर सुप्रिम सहकारीमा रवि लामिछानेले माग फारम भरेको सक्कल कागज खै, फोटोकपी खै? फोटोकपी देखिएपछि त्यसको सक्कल पनि त हुनु पर्यो मिसिलमा। सर्वोच्च अदालतमा गइसकेपछि माननीय न्यायाधीशहरूले त्यो प्रमाण खोज्नुपर्ने हो कि होइन? गल्ती भयो कि त्यहाँ पनि? न्यायाधीशहरूबाट गल्ती हुँदैन भन्ने कुरा होइन, हुन्छ, न्यायाधीशहरूबाट गल्ती हुन्छ। न्यायाधीशहरूबाट हुने गल्तीको विश्लेषण हुन्छ, टीका टिप्पणी हुन्छ, आलोचना हुन्छ। त त्यसरी आलोचना टीका टिप्पणी गर्दाखेरि सर्वोच्च अदालतको, सर्वोच्च न्यायिक निकायको मानमर्दन हुने गरिकन टीका टिप्पणी गर्न पाइँदैन। मुख्य कुरा यो। मैले भन्छु, गगन थापाले संसदमा प्रतिनिधि सभामा रवि लामिछानेले 1 अर्ब रुपैयाँ कर्जा पाऊँ भनेर माग फारम भरेको सक्कली कागज पेश गरौँ। कतिवटा कागज पेश गरौँ, कहाँ पेश गरौँ? सूर्यदर्शन सहकारीमा रवि लामिछानेले 1 करोड रुपियाँ पाऊँ भनेर 1 करोड रुपियाँ बुझिलिएको तमसुक पेश गरौँ। सक्कली तमसुक कहाँ पेश गरौँ? कतिवटा तमसुक पेश गरौँ? भाषा शैली यही छ नि गगन थापाजीको, छैन? कहाँ गए त ती प्रमाणहरू? ती प्रमाणहरू कसले खोज्ने? संसदले खोज्ने कि नखोज्ने? संसदमा बोलेको रेकर्डमा छ। सभामुखको दायित्व के हो? सभामुखले त्यो रूपमा आफूलाई प्रस्तुत गर्नु पर्दैन। कार्यकारी भूमिकामा रहनुभएका प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। 2/3 बहुमतको सरकार छ। यो सरकारले खोजी गर्ने कि नगर्ने? एउटा जिम्मेवार सांसदले, एउटा पार्टीको महामन्त्री जस्तो व्यक्तित्वले संसदको बैठकमा 2 महिनासम्म संसदको बैठक अवरोध गर्ने गरिकन एउटा सांसदका विरुद्धमा देखाएको कागज सक्कली प्रमाण भनेर देखाइरहेको थियो, जुन प्रमाणलाई आधार बनाएर रवि लामिछाने लक्षित छानबिन समिति समेत बनाइयो। यही 5वटा जीबी राईले सञ्चालन गरेका सहकारीहरूलाई मात्रै अनुसन्धान गर्ने गरिकन, छानबिन गर्ने गरिकन समिति बनाइयो। त्यो समितिले तयार गरेको प्रतिवेदनमा रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारी ठगी गरेको प्रमाण पाइएन। ठोकुवै भनेको छ त, लेखेकै छ। तर गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट आएको रकम रवि लामिछानेले चलाएको देखियो। 15% सेयर सदस्यताको हैसियतले सर्वोच्च अदालतले यो पनि आधार लिएको देखिन्छ। 15% सेयर भएको कारणले गर्दाखेरि व्यवस्थापकीय भूमिकामा पनि गोर्खा मिडिया प्रालीमा यी प्रतिवादी रहेछन् भन्ने कुरा स्पष्ट भयो। यी प्रतिवादीले म व्यवस्थापकीय भूमिकामा थिइनँ भनेर भनेको कुरा खण्डित भयो। आदेशमा यही छ। त त्यो कुरा पनि 15 सेयर हुनु र बाँकी 85% सेयरवालाहरूको भूमिका। एक अर्को कुरा, संसदको छानबिन समितिको प्रतिवेदनमा लेखिएको के छ र त्यसका सभापतिले ठाउँ ठाउँमा अन्तर्वार्तामा बोलेको कुरा के छ भने गोर्खा मिडिया प्रालीको माइन्युट एक एक पन्ना मैले पल्टाएर हेरेँ, कतै रवि लामिछानेले निर्णय गरेर सहकारीबाट रकम निकासा गराइएको छ कि, रकम निकासा गराउने, कर्जा लिने, यति रुपैयाँ कर्जा प्राप्त भयो भन्ने कतै निर्णय रवि लामिछानेले माइन्युटमा दस्तखत गरेको छ कि भनेर सूक्ष्म संयन्त्रबाट हेरियो, कहीँ पनि भेटिएन। सूर्यजीले बोल्नु भएको छ, सूर्य थापाजीले। त्यसपछि उहाँले अर्को कुरो के बोल्नु भएको छ, गोर्खा मिडिया प्रालीबाट कुनै सहकारीसँग कर्जा प्राप्त गर्नको लागि केही पत्राचार भएको छ कि, जुन पत्राचारमा रवि लामिछानेको दस्तखत भएको होस्, त्यो पनि खोज्यौँ, त्यो पनि भेटिएन। यो संसदीय छानबिन समितिले रवि लामिछानेलाई दिएको निर्दोषिताको सर्टिफिकेट होइन, यो क्लिन चिट होइन, हो नि त। अहिलेसम्म 5वटै जिल्लाहरूमा कतै पनि रवि लामिछानेले सहकारीमा कुनै भूमिकामा आफूलाई क्रियाशील गराएको कुनै प्रमाण भेटियो छैन, कतै पनि भेटिएको छैन। कुनै सहकारीबाट रवि लामिछानेले कर्जा लिएको, कर्जा पाऊँ भनेर निवेदन दिएको प्रमाण भेटिएको छैन। त सर्वोच्च अदालतले 2 करोडको कर्जा लिएको कुरा आधार लिएको देखियो। कहाँ लिया छ? कर्जा लिनको लागि बिना दस्तखत कर्जा पाइन्छ?
अब सहकारीकोतिर भन्दा पनि यता गोर्खा मिडियाको कुरालाई चाहिँ बढी बढी आधार दिएको छ।
त्यही त म भन्दैछु त, गोर्खा मिडिया आएँ म आएँ तपाईँलाई।
सर्वोच्च अदालतले हिजो रवि लामिछानेलाई गर्नलाई उनी चाहिँ गोर्खा मिडियाका सञ्चालक हुन्, पहिलादेखि नै सञ्चालक हुन्, ऋण लिने बेलामा पनि हुन्, उनको त्यो कुरामा संलग्नता देखियो, पछि ब्याज तिर्ने कुरामा देखियो, छोडिसके पछाडि चेक काट्ने कुरामा देखियो भन्ने कुरालाई आधार लिएको छ।
अब यो न
सहकारीको रकम गोर्खा मिडियामा आयो, गोर्खा मिडियाको चाहिँ रवि लामिछाने बोस हुन्, सञ्चालक हुन्, मालिक हुन् भन्ने कुरालाई आधार लिएर छोड्न मिलेन भन्ने कुरा बढी जोड गर्यो सर्वोच्च अदालतले।
होइन, 15% मेरो स्वामित्व हो भन्ने कुरा त रवि लामिछानेले पनि स्वीकार गरेकै कुरा हो, त्यो प्रश्न छ।
हो,
त्यो 15% स्वामित्वको हैसियतबाट गोर्खा मिडिया प्रालीमा भएको हिनामिनाको जिम्मेवारी लिन म तयार छु भन्ने कुरो पनि उनले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। तर सर्वोच्च अदालतले सुनेन यो कुरो, रवि लामिछानेको भनाइलाई मानेन। सर्वोच्च अदालतले नमान्नु भनेको यो नयाँ नजिर बन्यो। फेरि नयाँ नजिर त अरू अरूको हकमा पनि लागू हुन्छ नि त। अब ऋषिकेश पोखरेलजीको हकमा लागू होला, धनराज गुरुङजीको हकमा लागू होला, माया राईको हकमा लागू होला, जसले उन्मुक्ति पाउँदै आउनु भएको छ अहिलेसम्म सहकारी प्रकरणमा, उहाँहरूको हकमा पनि त लागू होला नि। तर उहाँहरूको विरुद्धमा राज्य सत्ता खनिएको छैन। अहिले रविको विरुद्धमा राज्य सत्तै खनिएको थियो।
अस्ति भर्खरै एकजना सांसद जो उनी आफै सहकारीको सञ्चालक हुन्, उनी चाहिँ धरोटीमा छुटिन् होइन, अनि सहकारीसँग चाहिँ प्रत्यक्ष संलग्न नभएको खालि गोर्खा मिडियामा सहकारीबाट ऋण आएको भनिएका आधारमा चाहिँ पूर्वपक्षमा पठाउने कुरा चाहिँ न्यायोचित भयो कि भएन?
3 कार्यकाल सञ्चालक
एउटा सन्दर्भ यसरी त हेर्न मिल्ला।
मिल्यो
सहकारीको सञ्चालक चाहिँ धरोटीमा छुट्ने, सहकारीसँग साइनो सम्बन्धै नभएको खालि ऋण चाहिँ लिएको हो गोर्खा मिडियामा, त्यसको सञ्चालक उनी हुन् भन्ने आधारमा थुन्न मिल्ने कि नमिल्ने भनेर त प्रश्न गर्न मिल्ला होइन?
नै, ऋण लिँदा पनि उसको भूमिका छ कि छैन? एउटा कुरा म भन्छु तपाईँलाई, सरकारी वकिललाई माननीय न्यायाधीशज्यूहरूले बहसका क्रममा प्रश्न गरेको त तपाईँले पनि सुन्नुभयो होला नि त।
ऋण लिनेमा छ कि छैन?
इजलास त खुला थियो, बन्द इजलासमा भएको बयान त होइन, बहस त होइन, खुलै थियो। खुला इजलासमा न्यायाधीशज्यूहरूले सरकारी वकिलहरूलाई सोधेको एउटा प्रश्न थियो, गोर्खा मिडिया प्रालीबाट यो सहकारी सुप्रिम सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउने काममा यी प्रतिवादीको प्रत्यक्ष भूमिका छ कि छैन भनेर सरकारी वकिललाई प्रश्न गरिएको थियो।
प्रत्यक्ष भूमिका, यो शब्द पनि ख्याल गर्नु पर्ला होइन?
प्रत्यक्ष भूमिका, प्रत्यक्ष भूमिका छ कि छैन? छैन। प्रत्यक्ष भूमिका छैन। कसको छ त भनेपछि जीबी राईको छ। जीबी राईबाटै सञ्चालित सहकारी हो, जीबी राईकै पूर्ण स्वामित्वमा रहेको गोर्खा मिडिया प्राली हो। त्यहाँ त्यो स्वेट सेयर, रवि लामिछानेको भाषामा स्वेट सेयर, त्यो मेरो विश्लेषणमा त्यो स्वेट सेयर भने के त भने स्वेट सेयरबारे कानुनै छैन भनिन्छ। स्वेट सेयर भनेको तपाईँ यदि गोर्खा मिडिया प्रालीको ग्यालेक्सी 4K television सञ्चालन गर्न आउनुहुन्छ भने तपाईँलाई 6 लाख रुपियाँ तलब र 15% सेयर। यति प्रलोभन पाउने हो भने म पनि जान्छु। कुनै पनि कम्पनीले मलाई यति प्रलोभन दियोस् म जान्छु काम गर्न, गजबले जान्छु। अनि रवि लामिछाने जानु, त्यसमा आकर्षित हुनु सबभन्दा ठुलो अपराध भयो।
त्यही त ठ्याक्कै हो यहीँनिर सर्वोच्चले के कुरा गरेको छ भने रवि लामिछानेले मैले निःशुल्क सेयर पाएको भनेका छन्, तर कागजले चाहिँ त्यसो भनेन।
न्यायपालिकाहरूबाट न्याय भयो त?
मेरो चाहिँ अन्य आम्दानीबाट, ऋणबाट, पुर्ख्यौली सम्पत्तिबाट यसो त्यसो गरेर जोरजाम गरेर त्यो पैसा मैले हालेको हुँ भनेर गरेको कागज भेटिन्छ। कागजले बोल्छ नि त। रवि लामिछानेको मुखले भन्छ मैले सित्तैमा पाएको हो त्यो सेयर, स्वेट सेयर हो, उहाँले बयानको क्रममा त्यो भन्नुभएको छ। ए त्यसै रहेछ त भनेर हेर्दा कागजले चाहिँ मैले अन्य व्यवसायबाट गरेको आम्दानीले, पुर्ख्यौली सम्पत्तिबाट ऋण सिन यसो जो गरेर सेयर हालेको हुँ 1 करोड 80 लाखको भनेर उहाँले ल्याब चाहिँ हानेको कागज भेट्यो अदालतले। अनि त्यो आधारमा पनि उसलाई थुनामा पठायो। यहाँनिर त कुरा चाहिँ बकितम र लिखितमको कुरो मिलेन नि त हजुर।
खै अब त्यो खालको कागज चाहिँ मेरो नोटिसमा छैन।
अलिकति हिजो त्यो हजुरले हेर्नुभयो नि अदालतको पूर्ण पाठमा त्यो कुरालाई उल्लेख गरिएको छ।
हेरेँ, आदेशमा बोल्या छ। मैले अहिलेसम्म लिएको जानकारीमा त्यो खालको कागज चाहिँ मैले पनि फेला पारेको छैन। र रवि लामिछानेले भन्दै आएको कुरो के हो भनेपछि, भन्दै आएको र खण्डित पनि कतैबाट नभएको, हिजो सर्वोच्च अदालतको आदेशले मात्रै प्रश्न उठाएको जस्तो लाग्यो मलाई यो विषयमा कि रवि लामिछानेले सहकारीबाट जो 2 करोड लिएका हुन् त्यो रकम नै सेयर बापतमा यतातिर दाखिला भयो।
तर त्यो फेरि रवि लामिछानेको नाम लेखे पनि उनका हस्ताक्षर अथवा ल्याब चाहिँ यस्ता चिजहरू छैनन् है।
छैनन् फेरि। अब यसले पनि स्पष्ट हुन्छ, कुनै जस्तो मेरै नाममा
एउटा नाममा खडा गरियो, ऋण त्यसमा निकालियो, रवि लामिछानेको त्यसमा केही छैन, तर पैसा चाहिँ फेरि गोर्खा मिडियामा आयो के?
हो आयो, तर पैसा ल्याउँदा पनि त उनको भूमिका केही छैन। रवि लामिछानेको निजी खाता त होइन नि, गोर्खा मिडिया प्रालीको खाता हो। भलै गोर्खा मिडिया प्रालीमा रवि लामिछानेको दस्तखत चल्छ, तर रकम ल्याउने काम त गोर्खा मिडिया प्रालीको ओनरको हो, मुख्य ओनर। रवि लामिछाने त तलबी कर्मचारी पनि हुन्। उनले सुविधा पाउने तमाम आधारहरू छन्, उनले छुट पाउने तमाम आधारहरू छन्। मैले अघि भनेको थिएँ नि तपाईँलाई, फौजदारी न्यायको सर्वमान्य सिद्धान्त दोषी र निर्दोष छुट्याउने कसरी त भनेपछि त्यो फौजदारी न्यायको सिद्धान्तबाट निर्देशित हुनुपर्छ न्यायाधीशहरू। त्यसमा निर्देशित भएन कि?
हो ठ्याक्कै यहीँनिर सूर्य थापाले ठ्याक्कै चाहिँ के भनेका छन् भने सुप्रिमबाट 2 करोड रुपियाँ रवि लामिछानेको नाममा निकालिएको छ। उनले यति कुरा चाहिँ भनेका छन् कि त्यो निकाल्ने क्रममा ठ्याक्कै उहाँ नै रवि लामिछाने हो कि होइन भन्ने कुरा चाहिँ फेरि निर्कुल देखिँदैन। नाम रवि लामिछानेको छ, तर जुन रवि लामिछानेको हामी कुरा गर्दैछौँ अहिले ऊ रवि लामिछानेको फोटो पनि छैन, ल्याप्चे पनि छैन, केही पनि छैन।
छ बुटोल कुनै ठाउँ निवासी
बुटोल 11 समथिङ निवासी रवि लामिछानेको नाममा छ, तर जो रवि लामिछाने पहिला पूर्व गृहमन्त्री, राजसभाका सभापति उनी हुन् भन्ने आधार चाहिँ त्यसले देखाउँदैन। भले रवि लामिछानेको ऋण नाममा ऋण जारी भएको छ र ऋण जारी गर्दाखेरि अपनाउनु पर्ने न्यूनतम मापदण्डहरू जे जे हो प्रक्रियाहरू त्यो चाहिँ पुरा भएको छैन।
देखाउँछ
सँगैमा उनले के भन्यो भने ल ऋण त जारी भयो, ल अरू नै कोही रवि लामिछाने होला अरे, त त्यो चाहिँ कहाँ गयो त मूलधनी खोज्दै भन्दा त्यही पैसा चाहिँ सर्लक्क आएर गोर्खा मिडियामा आयो।
गोर्खा मिडिया
गोर्खा मिडियामा रवि लामिछाने सञ्चालक छन्, प्रबन्ध निर्देशक छन् भनेपछि त्यो पैसा अन्त्य कतै गएको भए त्यो रवि लामिछाने नहुन पनि सक्थ्यो, तर त्यो पैसाले चाहिँ आफ्नो स्वामी खोज्दै गोर्खा मिडियामै आयो, रवि लामिछानेकै हातमा आयो भनेपछि त्यो ऋण पनि रवि लामिछानेकै हो भन्न सकिन्छ भन्ने तर्क सूर्य थापाजीको छ। र सर्वोच्च अदालतले पनि यो कुरालाई फेरि आधार मानेको छ, 2 करोड रुपियाँ ऋण आएको सुप्रिमबाट रवि लामिछानेको नाममा भन्ने कुरा छ।
नै सूर्य
यसले विषय अलिकति अप्ठ्यारो पर्यो कि सर?
नै मैले हेरेँ त्यो। मैले अब त्यही मैले भने नि त, तपाईँ घुमाएर अङ्कुश लगाउने आधारहरू भेटिन्छन्, जति पनि भेटिन्छन्, नभेटिने होइन। मुख्य कुरा मैले फेरि पनि फौजदारी न्यायको सिद्धान्तकै कुरा गर्छु के। फौजदारी न्यायको सिद्धान्तले जो निर्देश गरेको छ, किटानी साथ दोषी गोर्खा मिडिया प्रालीमा जम्मा हुन आयो त रवि लामिछानेले झिक्यो कि झिकेन त्यो?
ऋण लिने मान्छे चाहिँ सहकारी ठगीमा अथवा सहकारी हिनामिनामा पर्छ कि पर्दैन भन्ने कुरा पनि त गर्नुपर्छ कि अब, किन विषय त सहकारी ठगीको विषय हो नि यो।
होइन, त्यो मात्रै होइन, मुख्य कुरा हो। अब सर्वोच्च अदालतबाटै व्याख्या भइसकेपछि पछि ठहरे बमोजिम हुने गरी भन्ने कुरो भएको छ। फेरि कहिले अब त्यही भने नि मैले त, रूपन्देही जिल्ला अदालतबाट के ठहर्ने हो, अब त्यही ठहरे बमोजिम हुने हो। सर्वोच्च अदालतले लिएका जो थुनामा राख्ने आधारहरू छन् ती आधारहरूलाई पनि अब रूपन्देही जिल्ला अदालतले अन्तिम निर्णय गर्ने बेलामा त आधार त बनाउँछ। यिनै हुन् आधारहरू, फेरि यिनी आधारहरू नै विश्वसनीय छैनन्, अविश्वसनीय आधारहरू देखिया छ
भने यो त आधार मात्रै भयो। अब जुन जुन आरोप लगाएको छ यसको प्रमाण पनि त पेस गर्नु पर्यो, अथवा प्रमाणित गर्नलाई त आधार मात्रै होइन, प्रमाण चाहियो नि।
पर्यो,
अब
प्रमाणै चाहियो। मुद्दाको अन्तिम किनारा गर्ने बेला त तथ्य र प्रमाणमै टेकेर गर्नुपर्ने हुन्छ। त्यसको आधारमा कानुनी दफाहरूले पनि निर्देशित गर्नुपर्छ। एउटा गोर्खा मिडिया प्राली भन्ने कम्पनी हो, कम्पनीमा कार्यरत रहँदाको अवस्थामा कम्पनीको हिसाब किताबमा हिनामिना गरेको छ भने पनि उसलाई कम्पनी ऐन आकर्षित हुनुपर्ने हो। सरकारवादी फौजदारी मुद्दा सहकारी ठगी आकर्षित सहकारी ऐन अनुसार कारवाही गर्ने आधार तब मात्र हुन्थ्यो जब रवि लामिछाने प्रत्यक्ष रूपमा सुप्रिम सहकारीसँग जोडिएको हुन्थ्यो अहिलेको सन्दर्भमा, अथवा अन्य कुनै सहकारीहरू जहाँ जहाँ प्रश्न उठेका छन् रवि लामिछानेको विरुद्धमा, ती ती सहकारीहरूमा पनि रवि लामिछानेको प्रत्यक्ष संलग्नता हुन्थ्यो, त्यहाँ कतै पनि देखिएको छैन। त्यसकारण पहिलेदेखि राज्य शक्तिले नै राजनीतिक प्रतिशोधको व्यवहार गर्दै आएको छ। राज्य शक्ति नै लागेपछि अब यो गतिविधि यस्तै हुँदो रहेछ, त्यो बाहेक त अरू के भन्न सकिन्छ र?
सबै आधार चाहिँ कम्पनीसँग सम्बन्धित देखियो होइन त। गोर्खा मिडियामा रवि लामिछाने जागिरे मात्र होइनन्, मालिक नै रहेछन् भन्ने कुरालाई मूल जरो मानेर बाँकी चिज वरिपरि घुम्यान हो विषय होइन त।
हो यस बस
सहकारीबाट पैसा आयो, रवि लामिछाने गोर्खा मिडियाका मालिक हुन्, सञ्चालक हुन्, 15% सेयर हो।
हो।
उनको 15% सेयर भएका कारणले भइरहेछ है यो सबै कुरा, नभए सहकारीका सञ्चालक ऋण दिने लिने यस्ता कुरा काहीँ पनि प्रमाण छैन। भनेपछि अब यो विषय चाहिँ कम्पनी ऐनले हेर्न पर्थ्यो कि सहकारी ऐनले हेर्न पर्ने हो? सहकारी ठगी यहाँ त सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यतातिर लागेको छ, मामिला चाहिँ त्यहाँनिर हेर्नु पर्थ्यो होइन।
होइन, रवि लामिछाने
अब जिल्ला अदालतले आदेश गर्दा यो कुराको त छिनोफानो गर्ला नि त, अब जिल्ला अदालतहरूले गर्दा होइन र।
जिल्लाले गर्दाखेरि त गर्नै पर्छ, त्यो नगर्ने कुरो भएन। यो मुद्दै नलाग्ने मुद्दा लगाइएको छ, नलाग्ने नै हो, लाग्दै लाग्दैन। कतैबाट सहकारी ठगीमा संलग्नतै छैन, कहाँबाट मुद्दा लाग्छ?
फेरि यसका मूल अभियुक्त भनेका त जीवी राई हुन्, उनी कहाँ छन्, के गर्दैछन्, किन खोज्न सकेनन्?
जीवी राई। अब न्यायाधीशहरूले सरकारी वकिललाई बारम्बार सोधेको प्रश्नै थियो नि त यो त। जीवी राईलाई फेला नपारेको हुनाले रवि र छविलाई तपाईँहरूले पक्राउ गरे हो, सोधेकै छ नि त। न्यायाधीशहरूले किन सोध्या त यो? सोध्या हो कि होइन? न्यायाधीशहरूको मनमा त लागेको रहेछ नि त, रवि लामिछाने निर्दोष, जीवी राई हो है दोषी त। मैले भने नि फेरि फौजदारी न्यायको सिद्धान्त, दशौं अपराधी छुटुन्, एउटा पनि निरपराधी व्यक्तिले दण्ड सजाय भोग्नु नपरोस्। खोइ त त्यो सिद्धान्त पालना भएको। जीवी राई मुख्य दोषी हुन् भन्ने कुरा त न्यायाधीशज्यूहरूलाई जानकारी छ, सरकारी वकिललाई गरेको जो क्रस क्वेसन थियो त्यो क्रस क्वेसनले पनि स्पष्ट गरेको छ। अर्को कुरो, यी छवि र रविले सुप्रिम सहकारीबाट रकम निकासा गरेर, रकम बुझेर, रकम माग गरेर गोर्खा मिडिया प्रालीमा लगेको प्रमाण छ? सोधेका छन् न्यायाधीशजीहरूले।
उनी आफैले लगेको छैन, गएको छ, लगेको छैन।
छैन। गएको त गएको आएको कुरा होइन, आएको कुरालाई त रविले पनि स्वीकार गरेका छन्, छविले पनि स्वीकार गरेका छन्, तर आफूले ल्याएको हो
पैसा गोर्खा मिडियामा छ, सहकारीबाट आएको पैसा। रविले भनेका छन् यो सबै काम जीबी राईको हो, पैसा ल्याउने कुरा। रवि लामिछानेले पनि पैसै नआएको भने होइन, पैसा आयो, तर यो चाहिँ जीबी राईले लिएर आए, पैसा ल्याउने काम उनको थियो।
आयो ल्याए थियो।
अब कागजमा त्यो देखे पनि व्यवहारिक रूपमा मैले निशुल्कै पाएको हो त्यो सेयर, मेरो चाहिँ गुडविलको सेयर हो त्यो भन्ने उनको दाबी यो छ,
तथापि अझ रवि लामिछानेले के भने, तथापि 15% सेयर हैसियतले, सेयर सदस्यको हैसियतले गोर्खा मिडिया प्रालीमा यदि केही आर्थिक हिनामिना भएको ठहर हुन्छ भने 15% जिम्मेवारी म वहन गर्न तयार छु।
यो कुरा उनले भनेका छन्। र रवि लामिछानेले भन्न खोजेको चाहिँ यो चाहिँ कम्पनी हो, कम्पनीमा हिनामिना भएको हो भने कम्पनी ऐन अन्तर्गत कुनै कारबाही हुन्छ मलाई भने त्यो 15%को बोक्न म तयार छु, यो होइन रवि लामिछानेले भनेको।
पटक पटक बोलेका छन्, हो। मैले अपेक्षा यही गरेका थिएँ, सर्वोच्च अदालतमा सुनवाई भइसकेपछि यो विषयमा पनि केही भाषा खुल्ला कि सर्वोच्चबाट, ताकि भोलिका दिनहरूमा एउटा नजिरै बनोस्। जसरी तपाईँको सर्वोच्च अदालतबाट मैले बारम्बार चर्चा गर्ने गरेको छु गीता शर्माको हकमा पुस 5 गते, गत पुस 5 गते भएको जो आदेश छ, यस्तै आदेश हो, प्रकृति यही छ ठ्याक्कै, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण। तर सर्वोच्च अदालतबाट सहकारी ठगी कस्तोमा हुने कस्तोमा नहुने भन्ने कुरा यति मिठो तरिकाले व्याख्या गरिएको छ। त्यो बेला सपना प्रधान मल्ल र मलाई लाग्छ सुनिल पोखरेल न्यायाधीश दुईजनाको संयुक्त इजलासले निर्णय गरेको थियो त्यो बेला। अब त्यो आदेश मैले पढेको थिएँ, त्यो आदेश पढेको आधारमा त्यसलाई नजिर मान्दै मैले रवि लामिछानेको हकमा हेर्दाखेरि रवि लामिछानेलाई कुनै पनि हालतमा सहकारी ठगी र सङ्गठित अपराधमा हाल्न पाउँदैनन् यिनीहरूले, मुद्दै चल्दैन।
त्यो आधारलाई ठेकेर तपाईँ बोलिरहनु भएको थियो।
मैले बोलिरहेको थिएँ।
गीता शर्माको नजिरलाई विश्लेषण गर्दाखेरि ठ्याक्कै रविको हकमा भने त्यही हुन्छ, त्यो पनि सर्वोच्चबाटै प्रतिपादित सिद्धान्त नजिर, त्यो कुरो यहाँ लागू हुन्छ भन्ने तपाईँको विश्वास थियो।
अब आगामी दिनहरूमा बोल्नुपर्ने हो मेरो थियो, तर अब बोल्नुपर्ने के भयो त? रवि लामिछाने र छविलाल जोशीको हकमा यस्तो यस्तो निर्णय भयो, त्यसकारण अब यस्तो हुन्छ भनेर बोल्नुपर्ने भयो नि त। अब सर्वोच्चको त नजिर हो फेरि
खालि यो प्रकरणमा बुझ्न पर्ने कुरा चाहिँ यो नै मुद्दाको अन्तिम किनारा लागेको होइन, खालि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेमाथि लगाइएको छ।
होइन।
यसलाई चाहिँ रवि लामिछानेलाई बाहिर रहेर मुद्दा लड्न पाउने बन्ने कि थुनामा रहेर गर्ने भन्ने विषय थियो। जिल्ला अदालतले छोडिदियो, उच्चले थुनिदियो, सर्वोच्चले उच्चको कुरालाई सदर गरिदियो। अब रवि लामिछानेले अन्तिम किनारा मुद्दाको नहुने बेलासम्म थुनामा रहेर मुद्दा लड्न पर्ने भयो। यति होइन बुझ्ने, जिल्लाको अन्तिम हुने जेलसम्म थुनामा रहन पर्यो।
अन्तिम पनि होइन, अन्तिम त अझ जिल्लाको अन्तिम, जिल्लाले फैसला नगर्दासम्म, अब जिल्लाले फैसला गर्ने बेलामा रवि लामिछानेलाई ठहरै गर्यो भने, मुद्दै ठहर गर्यो भनेदेखि अब सरकारी वकिलले अभियोग पत्रमा जो माग दाबी गरेका छन्, बिगो जरिवाना र कैद सजायको समेत माग गरेका छन्, त्यही ठहर पो हुने हो कि के भन्न सकिन्छ र?
ठहरियो भने ठहरिहाल्यो।
ठहरियो भने जेलै हुने भए फेरि अझ बिगो पनि ठहर हुने होला। तर यो
कति समय लाग्ला सर अब तपाईँको पनि अनुभवको आधारमा?
अब माग होइन, न्यायाधीशहरूको अदालती प्रक्रिया हो। अदालती प्रक्रिया मैले अब कतिपय अब सिनेमाहरूमा देखिन्छ नि, तुरुन्तै फटाफट उजुरी तत्कालै हुन्छ, फैसला तत्कालै हुन्छ, त्यो देखिन्छ नि।
कुरो यहाँ त मिसन 84 को पनि छ नि त, उहाँहरू मिसन 84 हुनुभएको छ, एउटा पार्टीको सभापति हुनुहुन्छ होइन, धेरै कुराहरू छ नि त यहाँनिर।
त्यो पनि छ मिसन अब त्यो पनि छ मिसन 84मा तपाईँ हो, मिसन 84मा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतै ल्याएर सरकार बनायो भने अब रवि लामिछाने जेलमै रहेको अवस्थामा पनि त्यो परिस्थिति विकास हुन सक्छ।
अहिले 82 सालमा छौँ हामी जेठमा,
ठुलो कुरो होइन फेरि, किनभने अहिलेका राजनीतिक दलका नेताहरूले राम्रो काम त गरिरहेका छैनन्। यिनीहरूले हरेक भ्रष्टाचारीहरूलाई बचाइराखेका छन्, अझ आफूहरूले पनि नयाँ नयाँ भ्रष्टाचारका श्रृङ्खलाहरू विकसित गराइरहेका छन्, त्यो देखिरहेछौँ हामीले। अहिले गृहमन्त्री रमेश लेखक त्यत्रो यो मानव तस्करीको ठुलो काण्डमा मुछिनु भएको छ। उहाँको पद खारेज गरियोस्, उहाँलाई पदच्युत गरियोस् भनेर सर्वोच्च अदालतमा समेत उजुरी दर्ता प्रक्रियामा गइसकेका छ।